राम्रो थियो है। My God, guys!
नेपालको खेलाडीमा जागे जस्तो छ। वाउ! नेपालको खेलाडीलाई भूत जागिसकेको छ। भूत जागेपछि अब हेरो हेरो, अर्को सट, अर्को सट।
ल दुवैजना कम्पिटिसन हुनुहुन्छ।
फेरि अर्को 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 प्रहार यहाँ दिन लागिरहेको छ। वाउ, यो साह्रै मिठो प्रहार थियो।
OMG!
Wow, यो खतरा प्रहार थियो छातीमा। एक सटले ढलेको छ नेपालको खेलाडी। अलिकति दुवैजना शिथिल अवस्थामा छ, अलिकति दुवैजना थकाइ लागिसके जस्तो मलाई महसुस भइरहेको छ। पक्कै पनि खेलाडीहरूको पावर अन्तिमसम्म हुन्छ। अर्को सट हान्नलाई यहाँ सुरु गर्दै हुनुहुन्छ इन्डियाको प्लेयर। हेरौँ यो shot, wow wow,
Yes, that's the great.
Nepal निलो। हेरौँ नेपाल भर्सेस इन्डिया, कसले जित्छ त यो दोस्रो खेल? हो कि होइन?
रेफ्रीले टर्म्सहरू अब्जर्भ गरिरहनु भएको छ। Rule is rule. Yo okay guys, are you ready? Make some noise, come on! Let's begin the match. Come on! Nepal versus India, Amit versus Abhiraj.
हेरौँ नेपालले बाजी मार्छ कि इन्डियाले, यो भने खेल हेरिसकेपछि मात्रै हामी थाहा पाउँछौँ। दुवैजना एकदम स्ट्रङ खेलाडी, यङ हुनुहुन्छ, दुवैजना एकदम अनुभवी खेलाडीहरू हुनुहुन्छ। हेरौँ कसले पहिलो एट्याकिङमा यहाँ दाउ गर्दैछ, कसले पहिला एट्याक गर्छ। हेरौँ,
हरियाणाको छोरोले सपोर्ट मागिरहेको छ र हाम्रो रौतहटको छोरो र हरियाणाको छोरोहरू महाभिडन्त हुन गइरहेको छ। Let's see कसले मार्ला त बाजी। ओके, दुवैजना प्रो रेस्लर हुनुहुन्छ, देश विदेशमा आफ्नो कला देखाइसक्नु भएको छ र फर्स्ट एट्याक अमितले अभिराजलाई फर्स्टमै लक लागेको अवस्था थियो, तर उहाँ फुत्किन सफल हुनुभयो। हो,
पक्कै पनि यो खेलले नेपाल र इन्डियाको सुमधुर सम्बन्धलाई अझ प्रकट गरेको छ, हामी देख्न सक्छौँ। नेपाल भर्सेस इन्डिया। ओके, यहाँ लक लगाउन खोज्नु भएको थियो, लकलाई सजिलै उहाँले फुस्काउनु भयो। Nice nice nice,
okay, खेल कम्पिटिसनको अवस्थामा छ। दुवैजना
come on,
निले घुँडाले प्रहार गरेको छ। ओके, ओ
wow,
हरियाणाको छोरोले रौतहटको छोरोले पछारेको छ र
पक्कै खेल एकदम इन्ट्रेस्ट भइरहेको छ।
मौकाको खोजीमा दुवैजना र कुन बेला के हुन सक्छ nobody knows. यो ओके, इन्डियालाई यो अडियन्सहरू फेरि एक्साइटेडमा Win, but Amit also, उहाँ पनि धेरै डेन्जर प्लेयर हुनुहुन्छ। Okay, he also very dangerous player, pro wrestler from Haryana. Great खालीको चेला पनि हुनुहुन्छ उहाँ। र ग्रेट खालीलाई चाहिँ हाम्रो हिमालयन टाइगरले सिकाएको है फेरि। यो कमान गेम एकदम प्रतिस्पर्धात्मक रूपमा भइरहेको छ र दुवैजनाले पछार्ने मौका खोजिरहेको छ।
Come on, come on, come on, let's fight! Nepal versus India!
यो हो नि तरिका, यो हो नि त।
Wow! Nice Whoa, whoa!
अवस्था छ र
फेरि अर्को प्रहार!
Oh my God, घुँडाले टाउकोमा प्रहार गरेको अवस्था छ। अमित इन्डिया, अमित पनि हार मान्नेवाला छैन। घुँडाले टाउकोमा हाने पनि उहाँ दिमाग स्टिल उहाँ रन गरिरहनु भएको छ र उठ्ने कोसिस गरिरहनु भएको छ। र उहाँको कानमा के भयो, उहाँले केही सिग्नल दिइरहनु भएको छ, इन्डिकेट गरिरहनु भएको छ।
दुवैजना एकदम चलाक खेलाडी हुनुहुन्छ।
ओके, अविराजले घुँडाले टाउकोमा प्रहार गरेको थियो, प्रोभाब्ली कानमा केही इन्जुरी भएको जस्तो छ। ओके,
अर्को चलाकी, इन्डियाको अर्को चलाकी।
उहाँले अविराजको त्यो सेन्सिटिभ पार्टमा हिर्काइदिनु भएको छ र उहाँ अनकन्सियस भएर ढलेको अवस्था छ। डेन्जरै प्रहार गरे जस्तो छ।
पक्कै पनि दुवैजना एकदम अनुभवी प्लेयरहरू हुनुहुन्छ। यति चाँडै दुवैजनाले हार मान्छ जस्तो त मलाई लागेको छैन। दुवैजना एकदम चलाक तरिकाले खेलिरहनु भएको छ। कहिले कसलाई झुकाएको छ, कहिले कसलाई। हामी हेर्दैछौँ आजको यो गेम कस्ले मार्ला त बाजी।
यो दुईजनाले नै पछार्ने मुडमा र अविराजलाई अमितले कम्प्सले हानेको छ। कम्प्स सर्ट भन्छ त्यसलाई। र उहाँ अघि सेन्सिटिभ पार्टको पीडा सहन नपाउँदा फेरि ओएमजी।
अहिले भने इन्डियाले नेपाललाई दबावमा राखेको छ। नेपाल पनि कम छैन। हिरोको पालो लास्टमा आउँछ।
र फेरि उहाँलाई टाउकोमा थिचिरहेको अवस्था छ, किकले थिचिरहेको अवस्था छ र रेफ्रीले त्यसो नगर्नलाई सङ्केत पनि दिइरहनु भएको छ। र अविराज ढलेको अवस्था छ, तर नेपालीको छोरो उठिहाल्छ। तराईको पानी खाएको छ रौतहटमा, उहाँले बागमतीको पानी खानु भएको छ, उठिहाल्नुहुन्छ।
गोर्खाली उठ्छ अब, उठ गोर्खाली। इन्डिया पनि कम छैन। बबाल प्रहार, खतरा खतरा प्रहार गर्नुभएको छ। एकदमै घायल अवस्थामा हुनुहुन्छ नेपालको खेलाडी। हामी हेर्दैछौँ छातीमा लगातार प्रहार गरिरहनु भएको छ। नेपालको खेलाडी एकदमै नाजुक अवस्थामा छ। खेल हो भन्न सकिँदैन। कसले जित्छ त यो दोस्रो खेल, इन्डिया भर्सेस नेपाल। हामी टेलिभिजनमा गेमहरू हेर्थ्यौँ, आज प्रत्यक्ष रूपमा हामी नेपालमा पनि रेस्लिङ गेम हामी हेर्न पाएका छौँ। यो हाम्रो लागि एकदमै गर्वको कुरा हो। रहेको छ नेपालको खेलाडी घाइते अवस्थामा छ।
अमितले अविराजलाई प्रहार गरिरहेको छ, कम्सले प्रहार गरिरहेको छ। कम छैन, अविराजले उहाँलाई गोर्खे ब्याक सटले ढालेको छ। इन्डियाको हरियाणा अब हरियाणामा जान्छ जस्तो छ, हेरौँ।
Yo, come on, yes.
लगातार प्रहार, यो अर्को प्रहार। अहिले भने इन्डियाको प्लेयर अलिकति घाइते अवस्थामा।
Absolutely nice shot. रिङमा लगेर फेरि अर्को कर्नरमा लगेर टाउकोमा फेरि नाइस सट दिइरहेको छ र प्रहार गरिरहेको छ र फेरि अर्को
फेरि अर्को प्रहार, फेरि अर्को प्रहार, प्रहारमाथि प्रहार।
यो हो नि तरिका।
एकदम घायल इन्डिया, अब घायल।
Come on! Oh my God, what a nice shot!
Nice shot. वाह, उडेर किक हान्नुभयो।
यो किक त सन माइकलको भन्दा राम्रो थियो है। इन्डिया पनि कम मान्नेवाला छैन, हरियाणाको छोरो हो। दङ्गालमा उहाँहरू पनि धेरै अगाडि हुनुहुन्छ।
यहाँ कपाल समातेको छ। हेरो हेरो हेरो, इन्डिया प्लेयरले नेपाललाई। वाह, एकदम चलाख चलाख खेलाडी इन्डियाको।
अडियन्सहरू पनि दुईटैको सपोर्टर्स हुनुहुन्छ, यता इन्डियाको यता नेपालको। यो इन्टरटेनमेन्ट म्याच भएको हुनाले कमान, यस, दुईजनाले च्यालेन्ज गरेको छ।
वाह, Nice प्रहार।
My God.
इन्डियाबाट यो खतरा प्रहार हो, पुक्लुक्क ढलिहाल्यो नि स्टेजमा। कमान, नेपालको लागि एकचोटि क्ल्याप चाहियो, पावर चाहियो, पावर निकाल्नलाई हल्ला।
ओके, उहाँले हार मान्नेवाला छैन। अविराजले बागमतीको पानी खाएको छ भनेर अलरेडी मेन्सन गरिसकेँ मैले। र हेरौँ आज इन्डियाले मार्छ कि नेपालले बाजी। Very very excited game and very very nice game भइरहेको छ।
प्रहारमाथि प्रहार, इन्डियाको खेलाडीले नेपालमाथि प्रहार।
थाइमा किक प्रहार गरेको छ इन्डियन प्लेयरले नेपाली प्लेयरलाई र अर्को ब्याक फल्स, अर्को ब्याक फल्स दिएको छ इन्डियन प्लेयरले र नेपाली प्लेयर पनि हार मान्नेवाला छैन।
फेरि अर्को अर्को नाइस सट। वाह,
Yeah,
come on, come on.
game is still going on.
Nepali खेलाडीहरूको सपोर्टरहरू निकै यहाँ हुटिङ गरिरहनु भएको छ। खेल हेर्दै जाउँ, अब कसले जित्ला त आजको यो दोस्रो खेल, इन्डिया भर्सेस नेपाल। या फेरि अर्को अर्को लक। एकदम मुस्किल अवस्थामा इन्डियाको प्लेयरले नेपाललाई दबाबमा राखिरहेको छ। लिएर आउँछौँ। यहाँ अर्को सट हानेको थियो, पक्कै पनि नेपालको खेलाडी गोर्खे झापु। अब नेपालको खेलाडीबाट
Come on, come on, come on guys. Yes, रेस्लरहरू they are both competition to chase them. Okay, छलेको अवस्था छ तर सानो झट्का चाहिँ ला जस्तो छ।
पावरफुल सट थियो, सानो झड्काले पनि निकै खतरा अवस्थामा पार्नु भएको छ। अब अर्को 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 सट। वाह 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 वाह,
ओके, इन्डियाले ब्याक फल्स दिएको छ नेपाली र नेपाली प्लेयर हार मान्नेवाला छैन र दुवैजना शिथिल अवस्थामा, टायर्ड अवस्थामा हुनुहुन्छ र पनि उहाँहरू भिडिरहनु भएको छ, जुधिरहनु भएको छ।
1 2, ओके।
हरियाणा भर्सेस रौतहट।
पक्कै पनि तपाईँहरू पनि रेस्लिङ गेम सिकेर रेस्लिङ खेल्न चाहनुहुन्छ भने हिमालय टाइगर प्रो रेस्लिङ एसोसिएसनलाई सम्झिनुहोला। पक्कै हामी तपाईँहरूलाई ट्रेनिङ गराएर दक्ष एकदम खतरा खेलाडी बनाउने छौँ।
यो अडियन्सहरू दुईतिरै
यहाँ नेपाल,
Yo, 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 come on, come on, come on, yes! Oh my God, guys!
नेपालको खेलाडीमा जागे जस्तो छ। नेपालको खेलाडीलाई भूत जागिसकेको छ। भूत जागेपछि अब हेरो हेरो, अर्को सट, अर्को सट,
God. ल, दुवैजना कम्पिटिसनमा हुनुहुन्छ।
फेरि अर्को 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 प्रहार यहाँ दिन लागिरहेको छ। वाउ, यो साह्रै मिठो प्रहार थियो। अहिले भने नेपालले इन्डियालाई दबावमा राखेको छ। हेरौँ यो खेल जित्छ कि आज। 1 2।
यस, इन्डियन प्लेयर पनि हार मान्नेवाला छैन। उहाँ पनि इन्डियन प्रो रेस्लर हुनुहुन्छ। विभिन्न इन्डियाका प्रान्तहरूमा खेल खेलेर आउनुभएको छ र नेपाली प्लेयरसँग भिड्दै हुनुहुन्छ र दुवैजना हार्ने मनस्थितिमा छैन। स्थिति परिस्थिति जस्तो भए पनि दुवैजनाको मनस्थिति बलियो बनाएर खेलिरहेको छ। दुवैजनालाई ग्रान्ड सेल्युट गर्न चाहन्छु हामी।
पक्कै पनि खेल हार जितको होइन। इन्डिया र नेपालको सम्बन्धलाई रेस्लिङ खेल मार्फत पनि अझ सुदूर सम्बन्ध कायम गर्न हामी सफल भएका छौँ भन्ने हामीलाई महसुस भइरहेको छ। इन्डिया भर्सेस नेपाल यो दोस्रो खेल, दुवैजना एकदम स्ट्रङ खेलाडी, कसले मार्छ बाजी। अझै खेल जारी नै छ।
यो अभिराज ढलेको अवस्थामा छ र रेफ्रीले उहाँलाई के अब्जर्भ गरिरहनु भएको छ र उहाँको फेरि सेन्सिटिभ पार्टमा लागेको छ।
प्रहारमाथि प्रहार, लगातार प्रहार। नेपालको प्लेयर अलिकति घायल अवस्थामा छ। इन्डियाको सपोर्टरहरू पनि हुनुहुन्छ, नेपालको सपोर्टरहरू पनि हुनुहुन्छ। हेरौँ कसले जित्ला त आजको गेम।
ओके, अभिराजलाई अमितले, let's see what he going to do, nobody knows, but he will be throwing back falls. No, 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 उहाँले चाहिँ नेकले किक हानेको अवस्था छ र प्रोभाब्ली मलाई लागेको थियो back fall. No, it is
Wow, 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 1 2 3, wow!
यो उल्टो प्रहार भएको छ।
अन्तिममा यो गेम नेपालले जित्न सफल भएको छ। धेरै धेरै धन्यवाद दिन चाहन्छु, बधाई पनि दिन चाहन्छु नेपालको प्लेयर अभिराजलाई। यो खेल अन्तिममा नेपालले जितेको छ। नेपाललाई धेरै धेरै बधाई दिन चाहन्छु। एकचोटि जोरदार ताली।
ओके, इन्डियन प्लेयर पनि कम थिएन, तर गेम हो, कम्पिटिसन हुन्छ, हार जित हुन्छ, loss and win, this is must go on.
Okay, अलिकति हाम्रो दर्शकहरू अलिकति पर पर बसेर हेरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
तर
खेल हो, अहिले यता लाग्न पनि सक्छ, अलिकति तपाईँहरू साइड लागेर हेरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। हामीसँग अझ धेरै रेस्लिङ गेमहरू बाँकी नै छ, अझै लेडिज रेस्लिङ हेर्न त हामी बाँकी नै छ।
end of the time, the crew member Suraj Pariji.
Okay, उहाँले केही भन्न खोजिरहनु भएको छ।
Amit Dalal, बाहिर आइज। अमित दलाल, बाहिर आइज। I want the main assassin here out right now. दुईचोटि मेरो प्राइभेट पार्टमा हान्न भए पनि त जित्न पाइस् न। Shame on you, son. Shame on you. You should be ashamed of yourself. तँ यहाँ आएर अझ इन्डियन रेस्लिङको नाम खराब गरिस् बाबु। Anyways, I will say one thing.
लभ गर्ने जनताले जे चाहियो त्यो दिन्छु। I did that. मैले गरेँ, म आज पनि गरेछु, भोलि पनि गर्ने हो, पर्सिपट्टि रेस्लिङको सबैभन्दा ठुलो स्टेजमा गएर नेपालको झन्डा फहराउने हो। Love you guys. I love you.